दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र खापुङलाई 10-10 वर्ष जेल हाल्न सिफारिस भए लगत्तै नेपालको राजनीतिमा निकै नै ठुलो हंगामा मचिएको छ भने बालेन शाह नेतृत्वको सरकारले के अब साँच्चीकै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जेल हाल्न सक्लान् त भन्दै अहिले गम्भीर प्रश्न उठेको छ भने त्यस्तै बालेन शाहको एउटा ठुलो प्लान बाहिरिएको छ भने बालेन शाहले सबैभन्दा पहिला दुईवटा यस्ता ठुला एक्सन लिने भने लगत्तै नेपालको राजनीतिमा निकै नै हंगामा मचिएको छ भने आफ्नो 6 महिने कार्यकाल सिद्ध्याएर विदाई हुन लागेकी प्रधानमन्त्री सुशीला कार्कीमाथि कलङ्कको टीका लागेको छ भने प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीको रगतमाथि होली खेल्न समेत पछि परेनन् भन्दै उनीमाथि गम्भीर आरोप लागेको छ। आखिरी प्रधानमन्त्री सुशीला कार्कीले के गरिन् त्यस्तो पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर अपडेट। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, चैत 10 गते राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्नेछ भने सरकारको नेतृत्व बालेन शाहले गर्ने भएका छन् भने अब बालेन शाह प्रधानमन्त्री बन्ने पक्का पक्की भएको छ। त्यस्तै बालेन शाह प्रधानमन्त्री बनिसकेपछि के साँच्चीकै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र खापुङलाई 10-10 वर्ष जेल हाल्न सिफारिस भएकोमा बालेन शाहले जेल हाल्न सक्लान् त भन्दै पनि अहिले गम्भीर प्रश्न उठेको छ। यसो त बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सबै कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोल्ने र भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भने लगत्तै अहिले नेपालको राजनीतिमा भने निकै नै ठुलो हंगामा मचिएको छ भने यो सँगै बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत नेकपा एमाले र नेपाली कंग्रेसका शीर्ष नेताहरूलाई जेल हाल्न सक्ने निश्चित भएको छ। दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 10-10 वर्ष जेल हाल्नको लागि सिफारिस भए लगत्तै अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक भने निकै नै चिन्तित बनेका छन्। भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठन गरिएको कार्की जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री सहितका उच्च पदस्थ व्यक्तिहरूलाई कारबाही गर्न सिफारिस गरेको जानकारी प्राप्त भएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित कार्की जाँचबुझ आयोगले फागुन 24 गते सरकारलाई बुझाएको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुमेर खापुङलाई 10-10 वर्ष सजाय गर्न सिफारिस गरेको स्रोतले जानकारी गराएको छ। प्रतिवेदन अनुसार भदौ 23 गते भएको घटनाको क्रममा अत्याधिक बल प्रयोग गरिएको निष्कर्ष निकालिएको छ भने उक्त दिन भएको प्रदर्शन नियन्त्रण गर्ने क्रममा नेपाल प्रहरीले चलाएको गोलीबाट काठमाडौँमा 17 जना र सुनसरीमा 2 जना गरी कुल 19 जना युवाको ज्यान गएको उल्लेख गरिएको छ भने आयोगले यसलाई गैर न्यायिक हत्या ठहर गरेको जानकारी समेत प्राप्त भएको छ। भदौ 24 गते भएको तोडफोड घटनाबारे भने प्रतिवेदनमा विस्तृत टिप्पणी नगरेको स्रोतले जनाएको छ भने आयोगले सशस्त्र प्रहरी बल नेपालका तत्कालीन महानिरीक्षक राजु अर्याललाई 3 वर्षकै सजायको सिफारिस गरेको जानकारी प्राप्त भएको छ। त्यसैगरी तत्कालीन अवस्थामा नेपाल प्रहरी अतिरिक्त महानिरीक्षकका रूपमा उपत्यका प्रहरी प्रमुख रहेका तथा हाल नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई पनि कारबाही गर्न सुझाव दिएको स्रोतले जनाएको छ। आयोगले आफ्नो काम सम्पन्न गरेपछि प्रतिवेदन बुझाउन केही समय लाग्ने भएको थियो भने फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनलाई ध्यानमा राख्दै प्रतिवेदन बुझाउने समय ढिलो गरिएको विश्लेषण समेत अहिले भएको छ। प्रतिवेदन सुशीला कार्की नेतृत्वको सरकारलाई बुझाइसकिएको भए पनि वर्तमान सरकारले यसको कार्यान्वयनबारे तत्काल निर्णय नगर्ने संकेत देखिएको स्रोतले जनाएको छ भने चुनावपछि बन्ने अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने धेरैजनाले विश्वास समेत जनाएका छन्। दर्शकबिनहरू, प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने विषयमा छलफल गरिने केही समय पहिला जानकारी गराएकी थिइन् भने उनले आवश्यक परे सम्पूर्ण प्रतिवेदन तत्काल सार्वजनिक गर्न नसके पनि त्यसको निष्कर्ष सार्वजनिक गर्न सकिने केही समय पहिला प्रधानमन्त्री सुशीला कार्कीले बताएकी थिइन्। यसैबीच फागुन 21 गते सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याएको छ भने पूर्व घोषणा अनुसार उक्त पार्टीका नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने निश्चित भएका छन् भने नयाँ सरकारले नै आयोगको प्रतिवेदन कार्यान्वयनबारे अन्तिम निर्णय लिने अपेक्षा समेत गरिएको छ। उता जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा अहिले प्रदर्शन भइरहेको छ भने जेनजी आन्दोलनका अगुवा रक्षा बम सहितको समूहले माइतीघर मण्डलामा भेला भएर आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका छन्। त्यस्तै घटनाको छानबिन गर्न 2082 असोज 5 गते गठन गरिएको आयोगमा अध्यक्ष कार्कीसँगै विज्ञराज शर्मा लगायत अन्य व्यक्तिहरू समेत रहेका छन् भने आयोगलाई सुरुमा 5वटा कार्यदिशा दिएको थियो भने पछि थप 4वटा कार्यदिशा पनि समावेश गरिएको जानकारी प्राप्त भएको छ। आयोगलाई दिएका मुख्य कार्यदिशा भने यस्ता रहेका छन्। भदौ 23 र 24 गते देशका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा भएको मानवीय तथा भौतिक क्षतिको छानबिन गर्ने, घटनाको कारणबारे अध्ययन गरी निष्कर्ष सुझावसहित प्रतिवेदन तयार गर्ने, क्षति सम्बन्धी प्राप्त सूचना तथा निवेदनको विश्लेषण गरी आवश्यक कारबाहीबारे राय दिने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक उपाय र सुझाव प्रस्तुत गर्ने, प्रतिवेदनमा उल्लेख सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्ताव गर्ने उल्लेख समेत गरिएको छ। यसरी आयोगले बुझाएको प्रतिवेदनले तत्कालीन सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ भने यसको कार्यान्वयनबारे आगामी सरकारले लिने निर्णयलाई चासोको साथ हेरिएको छ भने यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको बन्ने सरकारले के पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य शीर्ष नेताहरूलाई जेल हाल्न सक्ला त भन्दै गम्भीर प्रश्न पनि उठेको छ। दर्शकबिनहरू, त्यस्तै आफ्नो कार्यकाल पूरा गरेर विदाई हुने क्रममा प्रधानमन्त्री सुशीला कार्कीमाथि विभिन्न किसिमका आरोप लागेका छन् भने त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूको रगतमाथि होली खेल्न समेत पछि परेनन् भन्दै उनलाई गम्भीर आरोप लागेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आखिरी के गरिन् त्यस्तो अहिले आम नेपाली जनताहरूले भने यो विषयलाई चासोको साथ हेरेका छन्। बालुवाटार छोड्दै गर्दा पुरानै रोगको शिकार अहिलेको सरकार बनेको छ भने सुशासनको चर्को नारा र जेनजी आन्दोलनको राब्ताबाट उदाएको सरकार अन्ततः बालुवाटारबाट बाहिरिँदै गर्दा पुरानै राजनीतिक रोगको शिकार बनेको छ। शान्तिपूर्ण चुनाव गराएर नेपाल आमाको संज्ञा पाएकी र राम्रो छवि बनाएकी प्रधानमन्त्री सुशीला कार्कीले सत्ता छाड्ने अन्तिम घडीमा आफ्ना आसेपासेहरूलाई पद बाँडेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीमाथि अहिले गम्भीर आरोप समेत रहेको छ। नातावाद र कृपावाद विरुद्ध सडकमा युवाले बगाएको रगतको जगमा उभिएको यो सरकारले जाँदा जाँदै जे जस्तो दृश्य देखायो त्यो निकै विडम्बनापूर्ण रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले कुनै प्राविधिक र वातावरणीय विज्ञता नै नभएका आफ्ना स्वकीय सचिव आदर्श श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्ष जस्तो गरिमय पदमा नियुक्त गरेकी छिन् भने अहिले चर्को आलोचना भएको छ। यति मात्र होइन, गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यमा सिफारिस गरे लगत्तै अहिले प्रधानमन्त्री सुशीला कार्कीको चर्को आलोचना भएको छ। विज्ञता र आवश्यकता भन्दा पनि शक्तिको आडमा पहुँचवालालाई व्यवस्थापन गर्ने यो कदमले हिजो व्यवस्था बदल्ने सडकमा उत्रिएका युवाको मन नराम्ररी कुडिएको छ भने सडकमा गोली खाएर ल्याएको परिवर्तनमाथि सरकारले नै खेलवाड गरेपछि जेनजी फ्रन्टकी संयोजक रक्षा बमले कडा चेतावनी समेत दिएकी छिन्। रगतले रङ्गिएको कुर्सीले कसैलाई उचाइ नदिने उनको दाबी समेत रहेको छ भने वास्तवमै के जेनजीको रगत आसेपासेहरूलाई कुर्सी बाँड्न र सत्ताको बाकिन गर्न बनेको थियो त भन्दै अहिले गम्भीर प्रश्न उठेको छ। यो प्रश्न अहिले आम नेपाली नागरिकको मनोजपाटलमा पनि गुज्रिएको छ भने सुशासनको मन्त्र जप्ने नेतृत्व नै अन्त्यमा आफ्नोलाई पद बाँड्नेतिर लम्किए लगत्तै अहिले प्रधानमन्त्री सुशीला कार्कीको चर्को आलोचना भएको छ।